बाजे तपाईको आत्माले शान्ति पाओस्। सबजनालाई नमस्कार। हाम्रो भेलु बाजे अहिले हामीहरूको बिचमा त छैनन्। अब हामी चाहिने हाम्रो भेट भएको काठमाडौँ हो। काठमाडौँमा राम्रो राम्रो भिडियोहरू बनायौँ, राम्रो राम्रो गीत पनि बनायौँ। अब धेरै ठाउँ घुम्यौँ। हाम्रो यहाँ दाङमा पनि आउनुभयो बाजे, दाङमा हराउनु भयो, मैले खोजेर पनि ल्याएँ। अब मेला महोत्सवमा चाहिने आउनु भएको थियो, मैले पुरा बजारभरि घुमाएँ, आफ्नो घर पनि लगेँ, घर परिवारसँग पनि मिलाएँ। अब हाम्रो बिचमा चाहिने त भेलु बाजे त छैनन्। अब उहाँको कला कुराले गर्दा र कलाले गर्दाखेरि हाम्रो नेपाली दाजुभाइ सबैजनाले चिने जाने, सबैजनालाई तपाईँले हँसाउनु भयो, सबैजनालाई आजसम्म रुवाउनु भएन। आजभोलिको नेताहरू बरु रोइरहेछन्। तपाईँले चाहिने एउटा बिरामी उपचार गरिरहेको त्यस्तोले पनि चाहिने हँसाएर चाहिने ठिक गर्नुभयो। तपाईँले स्वर्गमा बास पाउनुहोला। मैले सुनेको कुरा। अब भेलु बाजेमाथि अलिकता कुटपिट पनि भएर रहेछ अरे। अब को महिलाले अब भेलु बाजे त अहिले पनि बाँच्नुहुन्थ्यो होला। अब सही गलत के छ त्यो छानबिन गरेर कडाभन्दा कडा कारवाही गर्नुहोला। अब मेला महोत्सवमा आउँथे बाजे, रक्सी खान्थे, धेरै खान्थे, तर चाहिने अब रक्सी खाएर त्यस्तो हो भने त मलाई लाग्दैन। अब हाम्रो भोजराज थापा सरले पनि त्यत्रो उपचार गर्नुभयो, केही रोग देखे थिएन काठमाडौँमा भन्ने उहाँले पनि भन्नुहुन्थ्यो। तर अब रक्सी खाएर मात्रै त्यो मर्छन् भन्ने त छैन। साँच्चैभन्दा कोहीले कुटेछ पिटेछ भने त्यसले कडाभन्दा कडा कारवाही होस्। रातभरि लाइनमा बसाल्ने, रक्सी खुवाउने, नाना थरी बोल्न पठाउने त्यस्तो एकदम गलत कुरा हो। त्यस्तो बुढापाका मान्छे, वृद्ध मान्छे त्यस्तो नगर्नुपर्ने हो। त्यो भनेको एकदम गलत कुरा हो। के सही छ के गलत छ, अगर कुनै आइमाईको नाम आइरहेछ भने कारवाही त हुनैपर्छ। अब हाम्रो मुटुको टुक्रा हराए जस्तो भइरहेछ। अब भेलु बाजे, अब त्यस्तो भेलु बाजे त अब खैर आउन पनि आन्नन्, अब भेटिन पनि भेटिन्नन्। अब मलाई पनि एकदम लास्टै दुःख लागेछ, सम्पूर्ण नेपाली दाजुभाइ सबैजनालाई दुःख लागेछ। अब भेलु बाजे त अब आउनेवाला छैनन् केरा। अब भेलु बाजे तिनले चाहिँ अब जस्तै बुढापाका मान्छे छन्, अब तिनले के बोले के बोलिनन्, अब तिनले पनि थाहा थिएन, तर सबलाई हँसाए। एउटा रोएको मान्छेले पनि उनले हँसाएका हुन्, तर सबले मन पराएको भेलु बाजेलाई उनले अहिलेसम्म कुनै गलत गरेको छैनन्, कुनै नराम्रो पनि गरेको छैनन्। तर अब भेलु बाजे धेरै मान्छेले राम्रो माने। अब आज चाहिने भेलु बाजे हाम्रो बिचमा त छैनन्। भेलु बाजे जस्तो अब खोजे पनि भेटिन्नन्, तर उहाँलाई स्वर्गमा बास होस्, यो हामी सबैको कामना छ। अब सँगै घुमेको, सँगै हाँसेको, सँगै बोलेको, हाम्रो बुवा जस्तै हुनुहुन्थ्यो उहाँ। अहिले पनि चाहिने उहाँ हराउनु भएको छ भने मलाई लाग्दैन, मलाई त विश्वासै थिएन। म त चाहिने कहाँ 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 सब ठाउँ चाहिने यताउता फोन गरेँ, त्यही पनि मलाई विश्वास लागिन। अब धेरै ठाउँ मैले हेरिसकेँ, सोधिसकिसकेपछि मात्रै मैले विश्वास गरेँ हुँ, नत्र मलाई विश्वासै थिएन भेलु बाजेलाई यस्तो भएको छ भनेर। अब धेरै दुःख लाग्यो त्यो कुरा।